रेडियो Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको दिउँसो 2 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। अब खबर विस्तारमा। राष्ट्रिय सभा आठौं अधिवेशनको दोस्रो बैठक शुरू भएको छ। आजको बैठकमा मुख्यतः तीनवटा बुँदामा राष्ट्रिय सभाको कार्यसूची तय गरिएको छ। आजको कार्यसूची अनुसार सुरुमा अध्यक्ष गणेश तिमल्सिनाले राष्ट्रिय सभा सदस्यको स्थान रिक्त भएको जानकारी गराउनेछन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट राष्ट्रिय समावेशी आयोगको दोस्रो वार्षिक प्रतिवेदन सदनमा पेश हुनेछ। त्यसैगरी प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले समितिको दोस्रो वार्षिक प्रतिवेदन सभामा पेश गर्ने कार्यसूची रहेको छ। उपप्रधान तथा गृहमन्त्री विष्णु पौडेलले पनि आजै सम्बोधन गर्ने भएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज पनि बहस भइरहेको छ। आज सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाटका कानून व्यवसायीले बहस गरेका छन्। बहसका क्रममा अधिवक्ता मेघराज पोखरेलले प्रतिनिधि सभाका 146 जना सांसद हस्ताक्षर सहित अदालतमा उपस्थित भएकाले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्ने प्रशस्तै आधार रहेको बताएका छन्। उनले प्रधानमन्त्री नियुक्त गर्ने थलो संसदलाई मौका नै नदिई राष्ट्रपतिले क्षेत्राधिकार मिचेको दावी गरेका छन्। अधिवक्ता पोखरेललाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले रिट दर्ता गर्ने 146 जना सांसदको संख्याका आधारमा अदालतले प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिनु चाहिँ कतिको संवैधानिक हुन्छ भनेर प्रश्न गरेका थिए। धारा 76 को उपधारा 5 ले अदालतले कुनै व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्ने कल्पना गरेको छ कि छैन भनेर पनि जिज्ञासा राखेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउने ओली पक्षीयको प्रयास विफल भएको छ। नेता नेपाल कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नलिने अडान राखेपछि सहमतिको प्रयास बिथोलिएको हो। एमाले देउवाको पक्षमा गरेको हस्ताक्षर सोमबारसम्म फिर्ता लिन निर्देशन दिएको छ। भोलि साँझ अर्थात् सोमबारसम्म हस्ताक्षर फिर्ता नलिए एकताको सम्भावना सकिने अध्यक्ष केपी शर्मा ओलीको चेतावनीपछि दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। नेता नेपाललाई भेट्न कोटेश्वर पुगेका नेताहरूले अध्यक्ष ओलीसँग संवाद अघि बढाएर एकताको बिन्दु पहिल्याउन आग्रह गरेको सहभागी नेता सुभाष नेम्वाङले जानकारी दिएका छन्। बागमती प्रदेशको प्रदेशसभा बैठक दिउँसो 3 बजेसम्मका लागि सरेको छ। बिहान 11 बजेको लागि बोलाइएको बैठक दलीय सहमति गर्ने भन्दै दिउँसो 3 बजेको लागि सारिएको हो। प्रदेशको सभामुख सानुकुमार श्रेष्ठले दलीय सहमतिको लागि समय माग भएकाले बैठकको समय पर धकेलिएको जानकारी दिएका छन्। प्रदेश सरकारले गुटगत रूपमा असन्तुलित बजेट ल्याएको भन्दै प्रतिपक्षी दलहरूले अवरोध गरेपछि हिजोको बैठक स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, विवेकशील साझा एकजुट भएर संसदमा सरकार विरुद्ध खनिएका छन्। उनीहरूले सरकारले पार्टी र गुटगत रूपमा बजेट विनियोजन गरेको, अनाधिकृत रूपमा विधेयक ल्याएको र विपद व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै बैठक अवरुद्ध गरेका हुन्। भक्तपुरमा एक महिलाको लडेर मृत्यु भएको छ। गैराती मध्यपृथ्वी नगरपालिका 1 लोकन्थली रमाइलो चोकमा निर्माणाधीन घरको माथिल्लो तलाबाट खसेर 30 वर्षकी लीला सदाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डीएसपी दीपक गिरीका अनुसार राजु श्रेष्ठको 4 तले निर्माणाधीन घरमा बस्दै आएकी महिलाको लडेर मृत्यु भएको हो।
र बैतडीको सिगास गाउँपालिका 3 लगनमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। आज बिहान भएको दुर्घटनामा 10 जना घाइते भएका छन्, जसमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। मृत्यु हुनेमा सिगास 3 का 45 वर्षीय मानसिंह साउद र 64 वर्षीय रामसिंह धामी रहेका प्रहरी निरीक्षक खड्काले जानकारी दिएका छन्। घाइतेहरू सबै वडा नम्बर 3 कै हुन्। से 1 ज 7 104 739 नम्बरको जीप बिहान दुर्घटना भएको थियो। सडकबाट करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि डडेलधुरा अस्पताल पठाउने तयारी भइरहेको उनले जानकारी दिएका छन्। हवस् त रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको दिउँसो 2 बजेको खबर लिएर आइसकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र बिजन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ।